अब कपल्स जोडी सोडी भएका यताउता र घुम्न रमाइलो रुचाउनेहरू चाहिँ यता हुडीकोट जानुहोस्।
भ्यू पोइन्ट। त्यो भन्दै हामीले चाहिँ भाइलाई एकदम अब बिदाइ गर्नुपर्ने हुन्छ, पानी आउला जस्तो भइरहेको होइन। अब हामी पनि टाढा जानु छ है, टाढा जानु छ, 1-2 घन्टाको बाटो पानी।
टाढा मोटी खान ब्रदर्सहरूलाई एकदम धेरै माया छ र यति। ल लागौँ,
ल लागौँ।
हामी आफ्नो गन्तव्यतिर लाग्यो। तपाईँलाई म्याप पनि देखाउँछ अब बाटो। ल हेलो, welcome छ साथीभाइहरूलाई आरएक्स इन्टरटेनमेन्टमा। हामी तिन दाजुभाइ रक्स आज हुडीकोट भ्यू घुम्न रमाइलो गर्न फोटो खिच्न आएको। देखेन कि आएको त यस्तै नै घुमाउनु पर्यो। ल हेर्न सक्नुहुन्छ
पोखरा भ्यू पुरा।
पुरै होल पोखरा छ यहाँ।
प्लेन।
रमाइलो घर चाहिँ कस्तो क्लियर देखिन्छ अनि स्तूप देख्नु भएको
तिनजना
त्रिपल लोड है, त्रिपल लोड। अब हामी तपाईँहरूलाई बाटो देखाउँछौँ कस्तो हो। आउन सक्नुहुन्छ, हुडीकोट भ्यू पोइन्ट हो। गुगल म्यापमा सर्च गर्नुभयो भने ठ्याक्कै देखाउँछ लोकेसन। ल लागौँ,
ल लागौँ।
हामी आफ्नो गन्तव्यतिर लाग्यो। तपाईँलाई म्याप पनि देखाउँछ अब बाटो। यो उस क्यामेरा गर्न पाए हुन्थ्यो क्या, कि कहाँको ब्याग
अब
नैकोबाट है। ल सरासर ल
सरासर गन्तव्य स्थानतिर है।
क्यामेरा नमिलेर अलिकति सेटिङ गरेको होइन।
तर यहाँ अलि सुरु सुरु नयाँ युट्युबर भनौँ होइन, के सिक्दैछौँ हामी, अलिक क्यामेरा एङ्गल जानेनौँ, अब सिकिसक्यौँ।
अब बाटो त फेरि ध्वस्तै छ है,
ल यहाँ देख्न सक्नुहुन्छ कुकुरले यहाँ रात जमाएर बसेको। यहाँको उसो हो कि चौकीदार हो कि कुकुर फेरि केटी लिएर आएर कति हो कि पर्खिलाइहाल्छ टोक्न।
बाटो त हेरेर बाटो
बाटो हेर्न सक्नुहुन्छ यस्तो छ।
त्रिपल लोड
त्रिपल लोड जाँदै हामी यता दाइ म अनि यहाँ हाम्रो अर्को दाइ है। यस्तो देखिएको छ होला नि,
हामीलाई मात्र देखेको छ कि यस्तो गरेको धुवा
कसरी घुमाएको के अरे। जस्तो छ त्यस्तै हेर्नु, रमाइलो गर्नु।
साथ दिनु, सपोर्ट गर्नु होइन।
Like, comment and subscribe don't forget होइन।
आज हामी चाहिँ यता यिनको गाउँघरतिर रमाइलो गर्दै है।
मेरो गाउँ हुडीकोट भ्यू पोइन्ट मलिन डाँडा भन्ने ठाउँमा छ। दाइहरू यस्तो भेटघाट गर्न आउनुभयो आज कताबाट। दाइ जुरो होइन दाइहरूसँग दाइहरूसँग रमाइलो यादगार बनाइयो। अब यो नमेटियोस् भनेर हामीले युट्युबमा भिडियो बनाएर हाल्न गयौँ, सधैँको लागि सम्झना हुने हो नि त युट्युबमा। ल बाटो यस्तो छ, भ्यूहरू उताको हेर्नुहुन्छ अनि यस्तो सरर त्यो मन्दिर देखेको हुडीकोट हो। ए यहाँ छेकियो यहाँ यो भ्यू पोइन्ट ठ्याक्कै यो हुडीकोट भ्यू पोइन्ट रिसोर्ट छ। ल यता यो पुडी, यो तल्लो पुडी, यो थोरै देखिएको गाउँ अहिले छेकिहाल्यो चौतारो।
यता कोत्रे
ल
भ्यू पोइन्ट सेन्टर।
यसरी सजिलो हुँदो रहेछ नि, अहिले त हात दुख्ने यार त्यस्तरी त। ल हामी त्रिपल्लो टाका मान्छेलाई देखाउन मात्रै यस्तो गर्ने कि हामी तिनजना हो,
त्यही अरू त सबै
अरू सबै यस्तै। ल भिडियो टक्क मिलाउनु है।
पानी पर्ला जस्तो मौसम, चिसो चिसो होइन,
दाइहरू उहाँ टाढा पुग्न खोज्छ नि।
अब
मिठो अनि रमाइलो छ है गाउँ।
रमाइलो छ।
रमाइलो छ नि यार।
हामी फेरि भाइरल प्लेस मटिखानबाट आएको होइन र। अब हाम्रो मटिखानको यात्रा सुरु हुन्छ यहाँबाट।
हो त्यो गाउँ देखेको चाहिँ पुडी, यो माथिल्लो पुडी, खोलातिर तल्लो पुडी,
पुडी तल्लो पुडी
दुईटा पुडी छन्, पुडी टार एउटा पुडी त्यो के भन्छ होइन। ल यहाँ सानो मन्दिर छ।
भोक लाग्दा खाने पुडी चाहिँ होइन है, फेरि
टुडी हेरेर
यहाँ कोही सिङ्गल हुनुहुन्छ नि यहाँ आएर प्रार्थना गर्नुभयो भने हजुरलाई पुग्छ भन्ने यहाँ सुनिएको छ होइन।
डबल भइन्छ नि हो।
यहाँ धेरैको लभ पऱ्यो भन्ने सुन्ने छ, प्रायः त लभ परेकै आउँछन् केटी लिएर, सही सिधा कुरो।
हामी मात्र है सिङ्गल आएको।
हामी मात्रै सिङ्गल हो, यत्तिकै केटा केटाहरू हिँडेको।
रातिमा आउनेको लप्पर चारको यहाँ फेरि पूजा गर्न पर्यो। पूजा चाहिँ बिहान गर्न पर्यो, चौरतिर बस्न पर्यो, घुम्न आएको छ लपर्छ भन्ने सुन्ने धेरैको पर्यो साथीभाइहरूको। ल यता
यता हाम्रो गाउँ है।
यता हाम्रो गाउँ अलि राम्रोसित देखिन्न, झाडी नै झाडी भएछ। चैत मास आएको त्यही पनि खडेरी लागेन फेरि। अलि बिजी छौँ कि हामी, आगो लाउनै भ्याएन, कता कतै लाउने।
स्टोभ हाल्ने बाँकी
त्यहाँ चाहिँ लाछ नै हाम्रो कुरा सुनेर आएको, धुवा फुटेको देख्नुभयो होला। अर्को कहाँ भ्याएन अलि। बाटो चाहिँ यो चाहिँ पहिलेको गाविस है, यो गयो अहिले बागमारामा सार्यो।
कति बाटो सकियो,
लास्ट वडा, वडा नम्बर 33 लास्ट हो, 33 मा पर्छ मलिनडाँडा चोक ट्याक्क लाएर।
यो चाहिँ माथि होइन,
कच्ची रोड सकियो होइन।
अब कच्ची रोड सक्यो, यहाँबाट पुरै उसो र ए घाम डह्रो देखियो।
ल यो चोकबाट
यो चोकबाट बिदाई हुन्छ, दाईहरूलाई बिदाई गरेर म आफ्नो घर जान पर्ने हुन्छ। ल
ल भाइले निकै यादगार पल बनाइदिए आज।
होइन, साफ सपोर्ट दियो है।
हजुर,
ल अरू केही भन्नु छ?
भन्न केही छैन। अब दाईहरूलाई अब माया गर्ने, दाईको च्यानल छ अरे, यो त्यसमै आउँछ के अरे दाई नाम?
RS
RS इन्टरटेनमेन्टलाई तपाईँहरूले एकदम धेरै माया गरिदिनुहोस् र लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् र फेरि फेरि यस्तै मजा लिन नभुल्नु होला।
okay good.
ल दाईलाई ल राम्रो छ जानु दाई। ल अब यता अर्को दाई।
भाइले लास्ट तपाईँलाई हानिदिएछ ल।
ल ल
यस्तो अब हामी यो हुडीकोटबाट घुमेर अब यो हाम्रो भाइलाई यहाँबाट बिदाई गर्दैछौँ।
भाइलाई हामीले चाहिँ बिदाई गर्दै साथ सपोर्ट दिए होइन।
अब बिदाई गरेर हामी चाहिँ यहाँबाट अब मटिखान भ्यू टावरको यात्रा सुरु हुन्छ। र भाइले केही भन्न खोजिरहेछन् बिदाईको क्रममा। ल
ल मेरो दाईहरू यहाँ छ, आइदिनु भयो, दाईहरूलाई एकदम माया छ होइन, फेरि फेरि आइराख्नु होला।
केही बोल्देऊ।
पल यादगार नै छन् हाम्रो, अझै पनि फेरि फेरि अझै यादगार बनाउँछन् भन्दै हामी अब दाईहरूलाई अबेला नि भयो, अब बिदा गर्नुपर्ने हुन्छ, बिदाई गर्दै।
यो ठाउँको बारेमा अलिकति केही भन्दा हुन्छ?
ल यो ठाउँको बारेमा भन्न तपाईँहरूलाई होइन, ल एकदम होइन, त्यहाँ उतो देख्नुभयो त्यो
खतरा
हजुर,
पिकनिक स्पोट होइन, त्यहाँ बस्ने ए सिजनमा यति हुन्छन् होइन, ए उसै पाइन्न कि।
मान्छेहरू चाहिँ एकदम डेन्जर आउँछन् होइन यहाँ एकदम सिजन
यहाँ माथि चाहिँ हुडीकोट यहाँ एकदम डेन्जर
यता यो हुडीकोट जाने बाटो यसरी माथि अरू केटाहरू एकदम रमाइलो गर्ने, राति यसो क्याम्प फायर गर्ने भन्नेहरू त्यहाँ आउनु।
क्याम्प फायर
अब कोही अब कपाल जोडी सोडी भएका यताउता र घुम्न रमाइलो रुचाउनेहरू चाहिँ यता हुडीकोट जानुहोस्।
भ्यू पोइन्ट
जो हामी अहिले गएर फर्केका थियौँ।
बबाल होल पोखरा देखिन्छ त्यहाँबाट,
दाइहरूको प्लेन आउन लाग्यो जस्तो।
एकदम नाइट भ्यू एकदम राम्रो हो। क्यामेरामा चाहिँ खासै रातिमा राम्रो नआउन सक्ला।
आफूले आएर हेर्ने हो, कतिको चित्त बुझ्छ अनि तपाईँ आफै भन्नुहोस्। दाइको यहाँ च्यानलमा कमेन्ट गर्नु होला। तपाईँहरूलाई नि म के भन्न चाहन्छु भन्दा दुई दिनको जिन्दगी अब हाँसी मजाक कामहरू उसहरू त भइरहन्छ, हल्का आनन्द पनि लिनपर्छ। ग्रुपमा हिँड्नुहोस् साथीभाइहरूसँग कहिलेकाहीँ होइन, फ्यामिलीसँग नि हिँड्न भयो यस्तो ठाउँहरूमा घुम्ने राम्रो छ निकै।
मन हुन पर्यो होइन, मन हुन पर्यो, मन भयो भने भन्न कुरा
होइन, यसपछि अब हामीले
साथीभाइहरूलाई पनि टाइम दिनपर्छ, फ्यामिलीलाई पनि टाइम दिनपर्छ, निकाल्नुहोस् र जिन्दगानी दुई दिनको के हो मरिलाने मिठो बनाउँदै बाँच्ने हो।
यति भन्दै
होइन, यति त भन्यो भाइले, अब लास्टमा अब भाइको पनि त अलिकति परिचय त हुनु पऱ्यो नि त होइन, को बोलिरहेछ त यसमा?
यति भन्दै
ल
मलाई पछि चिन्दै जानुहुन्छ, फेरि फेरि देखिम्ला नि त।
ल
नाम चाहिँ हल्का छोटकरीमा देऊ नि त, नाम चाहिँ देऊ, छोटकरीमा देऊ नि त,
छोटकरीमा छोटकरीमा अब कसरी भनौँ होइन,
ल ल ल ल, भाइको स्पेसल च्यानल आउँदैछ भाइको।
नाम भन्नु।
होइन मैले त अहिले त गर्दिनँ केही पनि, म चाहिँ बरु यस्तै युट्युबर दाईहरूसँग हिँड्ने गर्छु होइन, हिँडौँला दाईहरूसँग बनाउँदै जानु, दाईहरूले राम्रो गर्दै गएपछि दाईहरूसँग सिकेर।
ल ल ल, यो हुडीकोट आयोतिर आयो भने चाहिँ भाइलाई सम्झिनु सबैजनाले।
नाम चाहिँ के रे?
सुदीप
सुदीप।
सुदीप, ल मलिन डाँडामा आएर,
सुदीप के?
सुदीप बरेली भनेपछि यता चिन्छ।
सुदीप बरेली भनेपछि यो गाउँमा कसैले नचिन्लान् भन्नु पर्दैन होइन। डाँडामा आएर ट्याक्कै यहाँ सोध्यो हुन्छ सुदीप बरेलीको घर कहाँ हो भनेर सोध्यो भने ट्याक्क बताइदिन्छ होइन।
मलिन डाँडामा ल
बताइन्छ।
हो कि होइन? यति भन्दै हामीले चाहिँ भाइलाई एकदम अब बिदाइ गर्नुपर्ने हुन्छ, पानी आउला जस्तो भइरहेको होइन। अब हामी पनि टाढा जानु छ है, टाढा जानु छ, 1-2 घन्टाको बाटो, पानी आउला जस्तो समय छ।
हजुर
यति भन्दै हामीले चाहिँ भाइलाई बिदा गर्न चाहन्छौँ।
बिदा गरे भाइले अब धेरै सपोर्ट गरे हामीलाई होइन।
ल दाईहरूलाई ल के अरे
ल ल, फेरि हामी भेट्ने बाचा गर्दै।
फेरि हामी भेट्ने छौँ।
मोटी खान ब्रदर्सहरूलाई एकदम धेरै माया छ र यति भन्दै आज म हजुरहरूसँग बिदा हुन चाहन्छु। शुभयात्रा दाईहरूलाई पहिला त, अनि हजुरहरूबाट नि म अब बिदा हुन पर्यो। ल।
ल ल हस्।
हामी चाहिँ अहिले भाइको हुडीकोट गाउँबाट चाहिँ हामी सर्लक्क अहिले हिँड्यो है। मोटीखान भन्ने ठाउँमा जानु छ, 2-3 घन्टाको बाटो छ। बाटो यस्तो छ है, हिलो हिलो सर्लक्क हिलो हिलो छ बाटो। ड्राइभर चाहिँ हाम्रो मामा हुनुहुन्छ। सर्लक्क लास्टै चिसो छ मौसम है। तर सपोर्ट गरे आफ्नो गाउँमा चाहिँ सर्लक्क चिनाए है। दामी रहेछ गाउँ।
होइन, आज भोलि यतिको हुनुपर्छ कि होइन केटाहरू?
मेनली एकदम क्लोज, एकैछिनमा 5 मिनट लागेन क्लोज हुन होइन। साथ सपोर्ट दियो भाइले, हामीले एकदम रमाइलो तरिकाले घुम्ने।
यो बिचमा अलिकति हामीलाई लेट भयो क्या, हामी अब बुझ्थेन नि त उता।
अलि लेट भयो होइन। बाटो त सर्लक्क पिच हो, अलिकति अप्ठ्यारो छ। पोखरा चाहिँ एकदम सर्लक्क क्लियर देखिएछ मौसम यस्तो। हेर्नुहोस् यो ठाउँलाई के भन्छ अरे? डाँडाकाम।
के हो खै
पोखरा चाहिँ यस्तो दामी देखिरहेछ।
भाइहरू, भाइ पढ्न आउने त स्कुल यतै हो।
भाइ पढ्न आउने स्कुल चाहिँ कतापट्टि हो? हामी चाहिँ अहिले जानु छौँ। दामी छ मौसम एकदम पानी पर्ला जस्तो होइन, रमाइलो छ। क्यारम बोर्ड खेलिरहेको केटाहरूले टक्क जम्मा भएर आफ्नो साथीहरूले होइन। क्यारम बोर्ड खेलिरहेको हानिदिनु हो खतरा। भाइले चाहिँ एकदम रमाइलो गर्यो होइन। उहाँले के भन्न चाहनुहुन्छ यसको बारेमा?
होइन, आज भनेको यङ केटाहरू भएर त्यस्तो हुनुपर्छ, एक्टिभ हुनुपर्छ मान्छे।
भाइ एकदम फ्रेन्डली होइन।
त्यही भएर एक्टिभ भएर
पढाइमा नि फेरि त्यस्तै ट्यालेन्ट छन् अरे के, खतरा ट्यालेन्ट छन् अरे।
भित्रमा गएर केही के अरे नराम्रो देखिन्छ।
बोल्नमा नि त्यस्तै ट्यालेन्ट भनौँ न, कहीँ गयो भने पाओस् त्यस्तो भनौँ न, केही गरेर खान्छन् भनौँ न।
अब
भाइको गाउँ रमाइलो लाग्यो, रमाइलो भयो, रमाइलो लाग्यो। खाजा साजा खाइयो भाइको घरतिर, भाइ खाजा खुवाएँ। मौसमले फेरि यस्तो च्यालेन्ज हानिरहेको छ कि डर पानी पर्ला जस्तो भइरहेको के, यस्तो भइरह, यस्तो भइरह। ओ बहिनी,
यहाँबाट त पक्कै
तपाईँहरू पनि घुम्न आउनु छ भने चाहिँ यता रमाइलो छ जोस्, एकचोटि चाहिँ घुम्न आउनै पर्ने ठाउँ रहेछ। बाटो सबै
भइरहेको
ल हेर्नुहोस् कस्तो छ गाउँ, बबाल रमाइलो छ। आमाले उहाँ कोदो निखारिराख्नु भएको छ।
बस्ने
चौतारोमा नबसौँ होला, पानी पर्न लाग्छ होइन। यता चाहिँ पोखरा एकदम दामी देखिँदो रहेको छ। यता अलि डाँडै डाँडो भएको हुनाले अलि राम्रोसँग देखेको छैन। अब यहाँबाट हेर्नुहोस्
यो पोखरा इन्टरनेसनल एयरपोर्ट, यता चाहिँ ओल्ड एयरपोर्ट,
हाम्रो पुरानो एयरपोर्ट,
पम्देकोट, सरङकोट।
पुरानो एयरपोर्ट
ल यहाँ लाउरे बागो हिमालयन कल्चर सेन्टर पनि रहेछ। तपाईँहरू यहाँ पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यो नेपाल पोखरी वडा नम्बर 21मा छ। यो हामी घुमेको बाटोमा पर्दछ। यहाँबाट तपाईँहरूले पोखरा भ्यू देख्न सक्नुहुन्छ। नयाँ एयरपोर्ट, फुल एयरपोर्ट पनि हेर्न सक्नुहुन्छ। ल है त, तपाईँहरू यता आउँदा यो हिमालयन कल्चर हाउसलाई पनि नबिर्सिनु होला।
यता बिघ्नताल बबाल छ नि। हो त्यो लाइट बलेको चाहिँ नयाँ एयरपोर्ट हो। हामी चाहिँ अहिले चटपटे चोक भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको चटपट चाहिँ नगर्ने चाहिँ हामीसँग समय नभएर चटपट खानु छ भने तपाईँहरू पनि यहाँ आउनु गरे भिजिट गरे हुन्छ है। यस्तो दामी बाटो दामी।
लास्ट मोबाइल
लास्ट चिसो भयो, लास्ट चिसो भयो। अब चाहिँ भिडियोलाई चाहिँ अहिले यति नै गरौँ। घर पुग्न पुग्न लाग्ने बेलामा चाहिँ फेरि हामीले चाहिँ कन्टिन्यू दिनेछौँ,
अब नेक्स्ट भिडियोमा आउने
नेक्स्ट भिडियोमा आउनेछ है। हस्, यति भन्दै यो भिडियोलाई अहिले
लाइक के
यो भिडियोलाई सबैले हेरेर उही कस्तो लाग्यो कमेन्ट प्रतिक्रियाहरू दिनु होला है। लाइक कमेन्ट सेयर गरेर हेर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु।